फेरि पनि नेपाली जनता विगतको सालमा जुन तकलिफ, कष्ट, दुःख पाए त्यसरी दुःख नपाओस्, त्यसको लागि हामी कामना गरेको हो। र त्यसको लागि सरकार कतिको कटिबद्ध छ, कतिको प्रतिबद्ध छ र कति गम्भीरतासँग सरकार अगाडि बढेको छ त्यसमा निर्भर गर्छ। प्रधानमन्त्रीको हिजोको सम्बोधनमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो मधेस आन्दोलन किन भइरहेको, यो किन भइरहेको त्यही थाहा छैन उहाँलाई। प्रधानमन्त्री हुँदा पनि थाहा थिएन, अहिले 6 महिना बितिसकेर पनि उहाँ यो मधेस आन्दोलन किन भइरहेको छ भनेर उहाँलाई थाहा छैन। जुनको आवश्यकतै छैन, जुन आन्दोलनको त्यो औचित्यहीन आन्दोलन भनिरहेको प्रधानमन्त्रीले वार्ताको लागि किन आह्वान गर्यो, पहिलो कुरा। दोस्रो कुरा, जुन संविधान 3 गते जारी हुँदाखेरि दुनियाँको सर्वोत्कृष्ट संविधान मध्ये एक, अब त्यो केही कमजोरी नभएको संविधान, एकदम बिल्कुल ठिकठाक रहेको संविधान एक महिनाभित्रैमा जारी गरेको एक महिनाभित्रैमा किन संशोधनको आवश्यकता पर्यो? तेस्रो कुरा, मोर्चा चाहिँ आन्तरिक समस्याको लागि बाहिर बाहिरको सहयोग माग्यो, समर्थन माग्यो भनेर प्रधानमन्त्रीले यो पनि बोल्नु भएको रहेछ। यही हुन्थ्यो, किन बाहिर? अरे यही हुन्थ्यो भने तिमी आफ्नो विदेश मन्त्री कमल थापालाई त्यो 4 बुँदे दिएर कहाँ पठाएको थियो? अहिले त बन्द हडताल, चक्काजाम, नाकाबन्दी केही पनि छैन नि त। हामीले त केही आन्दोलनकारीले, मधेसी मोर्चाले केही गरेको छैन त। खोइ त नेपाली जनताले किन सहज आपूर्ति भइरहेको छैन? किन नेपाली जनताले पेट्रोल पाएन, ग्यास पाएन? अहिले पनि के अरे लामो लामो लाइन, अहिले पनि चाहिँ त्यो चाहिँ कालाबजारीदेखि लिएर सारा कुरा भइरहेको छ। यो मुलुकमा सरकार छ कि छैन? नेपाली जनतालाई प्रधानमन्त्रीले एउटा उपहार दिन सक्थ्यो। नेपाली जनतालाई, नेपाली जनताले खोजिरहेको थियो प्रधानमन्त्रीबाट एउटा उपहार त खोजिरहेकै थियो, त्यो उपहार उहाँले दिन सक्नु भएन। नेपाली जनतालाई आजको दिनमा चाहिएको थियो, त्यो थियो उहाँको राजीनामा। खोइ उहाँले त्यो नै दिनु भएन। अनि नेपाली जनतालाई नयाँ वर्षमा त्यो उपहार दिइदिएको भए बरु त्यो जनताले अलिक केही राहत पाउँथ्यो कि भन्ने मलाई लागेको छ। हिजो वार्ताको कुरा फेरि प्रधानमन्त्रीले हिजो चाहिँ चैत महिनाको अन्तिम दिन वार्ताको कुरा गर्नुभएको रहेछ। त यो वार्ता र माग पुरा गराउने के हो त्यो फेरि बुझ्नु सकेन प्रधानमन्त्रीले। हामीले त आफ्ना माग, आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रमलाई स्थगित गरेका थियौँ र आन्दोलनको स्वरूप परिवर्तन गरेका थियौँ र सहज अवस्था बनाइदिएका थियौँ सरकारको लागि। मधेसका मागहरू सम्बोधन होस् भनेर अवस्था सहज बनाइदिएको र सरकारले चेतावनी पनि दिएको, ध्यान आकर्षण पनि गराएको। चैत महिनाभित्रमा चाहिँ के भन्छ भने हाम्रो आन्दोलनका मागहरू चाहिँ सम्बोधन गरिदेऊ र चैत महिनाभित्र सम्बोधन भएन भने वैशाखदेखि हामी आन्दोलन हाम्रो लागि बाध्यता हुन्छ भनेर हामीले भनेका थियौँ। हिजो अन्तिम दिनसम्म मागको कुनै पुरा गर्ने कुनै सुनवाई भएन, कुनै कामै भएन। अन्तिम दिनमा आएर वार्तामा आउने भए आइज, त्यो चाहिँ के भन्छ भने उहाँको फरमान जारी भएको छ। त्यो केपी ओलीको अनुहार हेर्नलाई त्यो चाहिँ भनेको थिएन, माग पुरा गरिदेऊ चैत मसान्तभित्र, नत्र वैशाखदेखि आन्दोलन फेरि बाध्यात्मक अवस्था हुन्छ हामीले भनेका थियौँ। तर कुनै मागप्रति त्यो सहज अवस्थाको पनि सदुपयोग सरकारले गरेन र मधेसका जुन मागहरू थियो, आन्दोलनका मागहरू थियो, त्यसलाई पुरा गर्ने प्रयास पनि भएन र हिजो ढकोसला, वार्ताको ढकोसला फेरि गरे, त्यो नौटङ्की चाहिँ गरिएको छ। त्यसो वर्षमा हामी अब मोर्चा 6 गते यो सम्बन्धमा हामी यहाँ काठमाडौँमा छलफल गर्छौँ। आन्दोलन काठमाडौँमा चाहिँ यो पालिको आन्दोलन हामी सिंहदरबार केन्द्रित आन्दोलन गर्छौँ। हाम्रो सोचाइ त्यतातर्फ गएको छ, किनभने यो सभ्य सरकार भएको भए त जनताको पीर मार्कालाई, पीडालाई आफ्नो पीडा बुझ्दो रहेछ र आन्दोलनलाई सम्बोधन गरिदिन्छ चाँडैभन्दा चाँडै। आन्दोलनबाट जनतालाई पीडा हुन्छ, आन्दोलनकारीलाई पनि पीडा, जनतालाई पनि पीडा हुन्छ र पीडाबाट सभ्य सरकार संवेदनशील भएर माग पुरा गरिदिन्छ। तर नेपालमा त्यो देखिएन। यो सभ्य सरकार छैन। यो जहिले पनि असभ्यता प्रदर्शन मात्रै गरेको छ। जनता जति कष्ट पीडामा आए पनि त्यो आन्दोलनलाई सम्बोधन कसरी गर्ने त्यो सरोकार कहिले पनि देखाएन। यसम्म माग पुरा हुँदैन, यो संविधानमा आवश्यक संशोधनहरू गरिँदैन, तबसम्म आन्दोलन चाहिँ रोकिँदैन। आन्दोलन कुनै न कुनै रूपमा जारी रहन्छ आफ्नो माग पुरा गराउनलाई। अब आग्रह भने नेपाली जनता अधिकारको लागि लडेको, मधेसी जनता, दलित जनता, जनजाति पनि यही देशको जनता हो र बराबरी अधिकारको लागि लडेको हो। यो कसैको विरुद्धमा होइन, कुनै जात, कुनै धर्म, कुनै वर्ग, कुनै क्षेत्रको विरुद्धमा यो आन्दोलन होइन।